यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब ठोकिदिनु होला है त। म दुःख गर्दैछु, मेहनत गर्दैछु म पनि। अब युट्युबर बन्न पऱ्यो नि त, कति दुध मात्रै बेच्नु अनि। टक्क लाएर घेरौँला अनि के भन्छ चिप्ले भेन्टी आलु हालेर मेरो तरकारी अब रेडी भयो है। हल्का ग्रेभी हालेको, ग्रेभी छोडै ए कात्तिके छट तँलाई कात्तिके।
मामा भान्जाको।
हात कामेको यार भान्जाको, ए किन हो यस्तो? ल नयाँ लुक्स है साथीहरू मेरो। हाम्रो यहाँ मामा भन्दैन, भान्जाले हानिदिएको, मामा त जहिले यस्तै हो।
यता उज्यालै आएन यार।
ए भान्जाले हानेको, म अहिले भान्जालाई पनि देखाउँछु। हेलो एन्ड दर्शन, नमस्ते अनि झरले गुड मर्निङ सम्पूर्ण साथीहरूमा स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै आराम हुनुहुन्छ होला, म पनि ठिकै छु है। यत्तिकै होल्डरमा राखेर बोलेको अलिक नदेखिँदो रहेछ। के छ तपाईँहरूतिर मौसम? टोके जस्तो गर्छ क्या रे, कमिलाले गुँड बनायो हेलमेटमा नि, कि हेलमेटै बिग्रेको र? ए कमिलै हो हौ, कमिलाले गुँड बनाएको छ हेलमेटमा। चार्ज पनि सक्यो स्कुटी, हिँड्छ कि हिँड्दैन, दिमाग खराब भयो। तपाईँहरूतिर कतिको जाडो भएछ हौ? यतातिर चाहिँ बिहान बिहान जाडो जाडो भयो थालेछ। ठिकै ए काट्टिकै। ल यसको त लिमिटवाला रहेछ नि त भिडियो, कसरी हो यस्तो नि हुन्छ र?
फोन उठाउने त्यसरी पनि हो।
यो त भिडियो बनाएको हो
ए किन नि?
युट्युबमा हाल्नलाई।
ओहो।
दुधवाला चार्ज पो टिक्दैन जस्तो छ यसको। मुस्कुराएर बहिनी तिमी सुक्क मुस्कुराउनु हुन्छ नि। चार्जै छैन यसको, हिँड्दैन जस्तो गरे। हो म हिँड्न जस्तो गरिसक्यो, त्यसले बाइक लिएर गइसक्यो। हिँड्यो भने ठिक छ, नहिँड्यो भने ठिक छ। ल यता सरसफाइ भएर चाहिँ पुलिस जिल्ला प्रशासन हिँड्छ होला, हिँड्न त के अरे हिँडिरह। गुड मर्निङ साथीहरू, गुड मर्निङ। ए जाडो जाडो भइरह, हिँड्न त हिँड्ने क्या। यता एन्टीलाइट पर्छ क्या, त्यही भएर हो के अरे। जाङ्गे लाएर चलाउँदा त जाडो भएको छ त, अनि जाँगे त फेर्न पर्ने जस्तो, प्वाइन्टै लाउनु पर्ने जस्तो। माथि त सर्ट लाएर आएको, सबले हेरिहाल्छ कि भिडियो बनाउँदा त। म दुध बेच्दै हिँडेँ, भिडियो बनाउँदै हिँडेँ, त्यही भएर जसले नि हेर्दा यहाँ पर टोकेको र त्यसको बाउले कमिला रहेछ क्या हो। यसो म त जहिल्यै भिड हुन्छ, सिद्धेको र यसको चाप त यार, छ्या हिँड्दैन क्या र। कतै ढिलो हिँड्न सक्यो नि, चाप सिधै के अरे यसको पेट्रोल लाग्यो नि। ओ हिमाल देखियो रहेछ। ल चाप त ल्यामै गयो त अनि। साला यसको बाउले टोक्यो के टोके जस्तो गर्छ। 63मा आइसक्यो, 63 हो भने चाहिँ त हिँड्दैन के अरे अब यार। सेट छोडै ए कात्तिके छट तँलाई कात्तिके अरे नछेकै 63मा आयो सेट। ल साथीभाइहरू, दिउँसो बिहान अलिअलि बनाएको थिएँ अनि स्कुटीको चार्ज सकिहाल्यो, त्यसपछि भिडियो क्यान्सल भयो आजलाई स्कुटी चार्ज सकेपछि। अनि यहाँ आज विदेशी चक्लेट ओइ के हो।
ओरिजिनल अरे चक्लेट दिनुभएको थियो, कताबाट ल्याएको पनि थाहा छैन। अब हेर्दा त दुबईतिरको जस्तो छ कि रहेछ त के अरे मिठै छ जस्तो छ। खान्छु है, चाख्छु। यस्तो गुटपाक जस्तो जस्तै रहेछ। अनि ठ्याक्क भर्खर रुममा आएको ड्युटीबाट, अनि एउटा चाहिँ राखेको थिएँ मैले, अर्को पनि दिनुभएको थियो, के भन्छ त्यो खजुरे कि खास्टा के भन्छ त्यस्तो अघि नै खाएँ। यो चाहिँ खोल थियो त्यही भएर पसिना बिग्रिन हो। अझ पनि टमाटर लिएर आएको। किराएर खाने राम्रो राम्रो लिएर आएको मैले। 80 रुपियाँ किलो, 80 रुपियाँ किलो। भात पकाएर, भात पकाएर, स्याट पकाएर नुहाउनु जानु पऱ्यो। अनि भोलि बिहान फेरि म हाम्रो सम्पत्ति लिएर गएर फेरि भोलि बिहान कन्टिन्यू गर्छु त्यो भिडियो, यतातिर फेरि देखाउने छु। अनि यत्तिकै फालेर राखेको छ कपडा, अब अरू नफालौँ होला आउने हो। अनि छुचुन्द्रो लाएर एउटा झ्याउ गरिरहेछ, त्यो छुचुन्द्रो अस्ति एउटा त मारिदिएँ मैले। अनि हिजो राति त्यहाँ ढोका लिस्ट के यसमा तल यो ग्याप छ नि हो, यस्तो यो ग्यापबाट छिर्दो रहेछ क्या। अनि हिजो त्यही पनि साफ हालेको थिएँ, फेरि हेर्नु नि यहाँ हग्दिसकेछ कि हिजो। हिजो दिउँसो पुरै सफा गरेर हेर्नु नि फेरि पुरै हग्दिसकेछ कि सबै यस्तो हग्दियो, दिमाग खराब। हिजो दिउँसभरि त पुरै पोछो लगाएको, बेलुका आएर फेरि हग्दियो। मरेँ त्यसलाई मैले भिडियो नै मार्छु मैले त्यसलाई, फेरि मारेको एउटा आयो पक्कै जोडी लिएर आइसकेको थियो त्यसले। ल साथीभाइहरू, अब भोलि नै यसो फेरि भोलि बाटो चाहिँ देखाउने छु। हेरेर माया गर्नु, यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने लाइक सेयर सब्सक्राइब ठ्याक्क ठोकिदिनु होला, सेयर नगरे सब्सक्राइब ठोकिदिनु होला है। हो गर्मी नै छ अहिले त। अनि म आफैलाई गनाइरहेँ, आफ्नै काकी गनाउँछ मेरो, पहिला पहिला गनाउँथेन, आज त्यही गनाउँछ। अनि त्यही भएर अब त्यही हो। यो राति मात्र राम्रो आउँछ क्या भिडियो, भित्र कोठाभित्र त दिउँसो पनि कोठाभित्र राम्रो आउँछ, यस्तो क्लियर सबै क्लियर आउँछ। कोठा बाहिर गएपछि त्यो आकाशको लाइटले क्यामेराको त्यो नमिल्दो रहेछ, अर्कै आउँछ। ल ल ल धेरै नबोलौँ, म भात पकाउँछु। अनि तेल पनि सकिया, के के सकिन्छ के के सकिन्छ। ल अब भोलि भेटौँला है त साथीभाइहरू। अहिले म भात पकाएर नुहाउनु पर्छ, 7:20 भइसक्छ। ल ल ल बाई बाई, अहिले ल बाई बाई, भोलि भेटौँला। टक्क लाएर घेरौँला। अनि के भन्छ चिप्ले भेन्डी आलु हालेर मेरो तरकारी अब रेडी भयो है। हल्का ग्रेभी हालेको, ग्रेभी भन्दा पनि झोल, म एक्लैले खाने तर म धेरै बनाउँछु क्या। ल ल यो भात भयो, यो भयो, ट्याक्क अब नुहाउन जानु पऱ्यो। यसलाई ए ग्यास ठुलो गरेर बिर्सेछु, उमाल्नु पऱ्यो। त्यसपछि हम जाएंगे नुहाना, लुगा धोना, लुगा सुगा त भोलि धुने हो। बहुत गर्मी है न इधर तो आप हिन्दी बोल्न आउँदैन। अनि पसलमा पनि अघि कुहिरेहरू आएको थियो, अनि एउटा साउदीहरू बोल्छ नि त इङ्ग्लिस, अनि मलाई आउनु त अलिअलि त आउँछ, त्यो केटाहरू बोल्छन्, एजुकेटेड छन् त केटाहरू। होइन त्यही पनि उनीहरू पनि फरेजन भए पनि खासै इङ्ग्लिस त नआउँदो रहेछ उनीहरूलाई नि।
छ। परेको बेला हामी नै बोलिन्छ ठुटी इङ्ग्लिस त होइन, त्यही हो। अब यसलाई उमाल्नु पऱ्यो। अनि यो झ्याल टाइप, तर यसमा के राखेको छैन है। ल के हो यस्तो कि ए यता त फोहोर रहेछ नि त, म त कहिल्यै हेरेको थिएन यहाँ त। टर्च हेर के हो यो, मैले राखेको रहेछ। ए यस्तो फोहोर रहेछ त, म त हेरेकै थिएन त नि, कोक्रा सोक्रा रहेछ। त्यसलाई भोलि सफा हानिदिनु पर्ने भयो। यो खै के सिस्टम हो पनि यस्तो सानो हो, पैसा लुकाउने ठाउँ रहेछ क्या पनि, शेरबहादुर त्यो भएको जस्तो। त्यो पैसा लुकाउने म त हेरेकै थिएँ, त्यो त आएको थिएँ एकचोटि सुरु भर्खर पढ्न आउने बेला हेरेको थिएँ, हेरेकै थिएन। हेरेको त फोहोर फोहोर छ, भोलि बढाएर दिनु पऱ्यो। ल साथीभाइहरू, ल ल भोलि भेटौँ है, फेरि बोलिहालेँ धेरै, 3 मिनट बोलिसकेको छु। तरकारी पाक्यो भने त खोलेर हेर्छु, यस्तो भएछ फाइनल। मिठो खाने भने मिठो, एक्लै बसेपछि होइन। छोरो आयो भने चाहिँ छोरोलाई झोल चाहिन्छ, अलि झोल हालेर अलि बनाउनुपर्छ। अनि म एक्लो भएपछि त यस्तो यस्तो ट्याक्क लाएर यता पनि फोहोर भएछ, यसलाई पछि बढाउनु पर्ने, ए सफा गर्नुपर्ने हुन्छ, देख्नु पर्ने। मेरो तरकारी भयो। अब म नुहाउन जान्छु है। ल साथीभाइहरू, हिजो यहीँबाट भिडियो स्टार्ट गरेको थिएँ म, ए उताबाट गरेँ अनि यहाँबाट सर्ट हालेको थिएँ, इन्ट्रो हालेको थिएँ, त्यति राम्रो भन्नु भएन। अनि स्कुटीको चार्ज पनि सकियो, त्यसै गइहालेँ। आज नेक्स्ट डे पनि भयो, असोजको 27 गते आज चाहिँ चार्ज छ, त्यही भएर फेरि आज नै बनाउनु परेन। अनि डिपल गाडी रहेछ, डिपल हो यो, मेवा पनि दामी फुलिरहेछ। ल म आज चाहिँ हालिदिन्छु है, हिजो चाहिँ चार्ज सिद्धिएको भएर मैले हालिनँ, चाहिँ बनाइदिन्छु। हिजो अनि रुमतिरै बनाएको पनि थिएँ भिडियोहरू। अनि के कस्तो छ तपाईँहरूकोतिर? जाडो जाडो भएछ, म त माथि सर्ट लगाएको तल जाँघी लगाएर आएको, जाडो भयो, भोलिबाट प्यान्टै लाउनु पर्ने भयो। अनि गुड मर्निङ पनि भन्न बिर्सेछु के अरे, आज नेक्स्ट डे भए पनि धेरै हालेँ क्या अरे त। ए भोलि के को उसले गर्दा पनि नमिल्दो रहेछ क्या, सेट गरेर हिँड्नु पऱ्यो अब। ल कति किलोमिटर हिँडेँ त म? 61, 58, 99, ए 99, 2 किलोमिटर मात्रै हिँडेँ त म। ल घुमेँ है म साथीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब ठोकिदिनु होला है त। म दुःख गर्दैछु, मेहनत गर्दैछु म पनि। यताको यो ऊ रोड भयो मौलोकालका पछाडिको बाइपास रोडतिरको, यहाँ पनि छ एउटा दुध डेरी सानो। ओ भिलेनहरू, भिलेन हेरो त के भन्ने त भिलेन भरत। यो त ए 12 नम्बर वडा त यता पो रहेछ त, मालपोत 12 नम्बर हो यो। हाम्रोतिर त हस्पिटल त 10 नम्बर वडा नि। नर्स बहिनी ए गाडी प्याक प्याक आएको त बिहान बिहान। ए अरूमाको गाडी आइसकेछ। यो अरूमाको कहाँबाट जान्छ यिनीहरू? उतैबाट जान्छ, ए उतैबाट रन्किने रहेछ त। के डढायो फेरि यता। आहा मालपोतभित्र के डढायो फेरि। यो सबै सरकारी अफिसहरू के अरे अस्ति डढाएको अहिलेसम्म राम्रोसँग उ गरेको छैन। अदालत चाहिँ चलाएछ के अरे, अरू त खै चलाएको छ जस्तो छैन।
भित्रको मान्छेहरू दसैँ मान्न गएको आएकै रहन्छ, तिहारै मानेर आउने जस्तो छ। यातायात कार्यालय जाने यहाँबाट तलतिर यो ज्येष्ठ नागरिक चोकबाट यो ग्राउन्ड यहाँ भयो फुटबल ग्राउन्ड। यसो जाडो पो भयो त हे नेपालमै भयो। फेरि म यहाँबाट सुरु गरेँ, म आफ्नै ठाउँतिर आइपुगिसकेँ। यहाँ आमाको यहाँ पोको झुन्ड्या भयो, यहाँ छोडेपछि हिँड्ने। अब यो त चार्ज सिधै गर्छ र के चोक अरे यहाँ लेखेको थियो, नाम कहाँ हो माथि रहेछ। ए महाजु चोक रे। यहाँ चोकको नाम पनि माथि बोर्डमा राखेको छ, कहाँबाट देख्छ मान्छेले होइन? उहाँ माथि तल राखेको पो देख्छ त, माथि राखेको छ कसले देख्छ नि? मान्छेहरू छिटो नि फिजियोथेरापी नै हो क्या। ए यहाँ त छिटो नि फिजियोथेरापी। घाम त लाहा शीतल होइन, गर्मी त गर्मी नै हो, तर जाडो छ बिहान त। माथिको मान्छे आएर आएकै रहन्छ यहाँ माथिको। क्युट बिरालो, क्युट बिरालो, क्युट। पहिला पहिला यस्तै यो गेट फलामको काम गरेको 2-3 वर्ष। पहिला त फलामकै काम गरेको नि सुरुमा त। तर यो घर बबाल छ क्या साथीहरू, यो ब्यानर नि पुरानो होला होइन, तर बबालै छ क्या। तर राजाको दरबार जस्तो देखिन्छ तर। सिसी क्यामेरा रहेछ पुरै, सिसी क्यामेरा रहेछ, सिसी क्यामेरा। सिसी क्यामेरा त हुनै पऱ्यो नि होइन। भोलिबाट पोइन्ट लाउँछु, जाडो भएछ के अरे भाँडा माझ्नु पर्थ्यो, भाँडा माझ्ने बेलामा झ्याउ हुन्छ, त्यही भएर के अरे बसै सम्झे बुलेटिन क्या श्री भागेश्वरी छ त्यहाँ कता उल्टो राखेको छ के हो पुरा। भागेश्वरी इन्टरप्राइजेस र केटकेटीहरूको इक्जाम रहेछ। जाऊ है तिमीहरू सबलाई। म आइपुगेँ अरोमा कलेज, सिँचाइ रोड रे शङ्करपथ। यो यता साइडको यो वालहरू चाहिँ अरोमा कलेजको हो। इक्जाम सुरु भइसकेको छ क्या? कति बजीबाट रहेछ नि यिनीहरूको इक्जाम? 7 बजेबाट। यहाँ छ यो साइडमा रन्जिता मगर दिदीको, रन्जिता मगरै हो क्या दिदीको पसल। उहाँ पनि युट्युब चलाउनुहुन्छ है उहाँले। रन्जिता मगर दिदी तपाईँकै घर अगाडितिरै भिडियो बनाउँदैछु मैले आज। आज त त्यो आमै हुनुहुन्न, मैले राख्नुपर्छ आज। यो त गाडी सिटायो क्या गरेछ। यहाँ बाल्टी छ, ट्याक्क लाएर यहाँ राखिदिने होइन। यो चाहिँ शैक्षिक मार्ग। ओ मेवा दामी रहेछ त्यहाँ। ब्राइटनेस घट्यो क्या मेरो मोबाइलको। के दामी मेवा दामी हो नि त। नेपाल शिक्षक के लेखेको छ, के लेखेको छ, के लेखेको छ, जेसुकै होस् अब।
यो दामी छ यो रोड चाहिँ, यहीँ छ हाइवे। अर्को भिडियोमा पनि देखेँ जस्तो लाग्थ्यो मैले। अब युट्युबर बन्न पऱ्यो नि त, कति दुध मात्रै बेच्नु अनि जिस्काइदिएको। युट्युबरै बन्ने त अब त्यस्तै हो, हामी जस्तो यसो खेल्ने होइन। अब यस्तो यो फुलहरू यस्तरी फुल्छ क्या, अनि रोडमा बवाल मजा आउँछ नि, फ्याक्ट्रीहरू पनि खुलिरहेको छ, मजा आउँछ नि। मैले यहाँ पछि ल्याएर त ए हरमाको गाडी त कतिखेर कतिखेर। ऊ उहाँ टिकटक बनाउँदै क्या इक्जाम दिन आएको मान्छे। ल ल आज त खोलेकै रहन्छ नि, अनि अब प्लास्टिकै ठुलो लिएर आयो, त्यही ठुलो भयो नि राखिदिन्छ। केरा देख्नुभयो, दामी रहेछ। यो ठुलो देखेको रातो पुष्पाञ्जली हस्पिटल जाऊ भन् त्यहाँ, कोही बात नहीं, चलेगा। इधर राखिए भाइ यहाँ। उयो के खालि इलेक्ट्रिक हो फेरि साइकल जस्तो त। टिनको प्लास्टिकमा राखिदिने हिँडिदिने यहाँ। भलै भयो। ल यताबाट जानुहुन्थ्यो के अरे, दुध दिन फेरि ढिलो हुन्छ। यताबाट जानुहुन्थ्यो, अब यही गल्ली आउनु मिठो आउँछ के अरे, तर के नमिले उस भाग उठ उठ डाङ्ग्रे उठ ओइ छोडै भङ्गेरी ऊ तर्सायो मुर्दाले। यहाँ ठुलो यो छ के अरे, त्यो त अगाडिको बाटो नगएको पनि धेरै भइसक्यो म त। ठन्डा हो र अरे। तपाईँहरू भित्र गल्ली आउनुहुन्छ भने मनकामना हस्पिटल जाने गल्ली यहाँ पर्छ, भर्खरै म देखाइदिन्छु। होइन यो यताकोबाट मनकामना हस्पिटल जानु सक्नुहुन्छ है। ठन्ड ठन्ड हो रहा है रे बहुत जी, ऐसा होता है तो क्या चलेगा, कैसे चलेगा, हम पैंट पहनना पड़ेगा ना। ल फ्रेस फ्रेस ताजा ताजा तरकारी। बुबु आउनुभयो रहेछ नि त। यो त हाम्रै गल्ली पो हो त। अनि आज त साग रहेछ क्या, च्याउ पनि नराम्रो रहेछ क्या। ए च्याउ लिन आउनु पर्ला जस्तो, एक पाउ राखिदिनु अहिले, आउँछु म। च्याउले गर्छ च्याउ, मासु बराबरै छ हौ च्याउ पनि, मासु बराबर। आफ्नै गल्ली हो नि यो त। ए आज दुध लिनु गएछ क्या। ए हाम्रो एरियातिर त ए सुनसान छ, सब सुतिया होला जस्तो छ। ए स्याउ अङ्गुर केरा आयो, अब रेडी हुँदैछ। 300 रुपियाँ किलो हो त यहाँ त मासु, अनि उहाँ 400 रुपियाँ किलो हो। ठग्छ कि क्या हो र मासु पसलेले नि। सम्झे बिस्तारै है, 300 र 400 रुपियाँ किलो छ के अरे, उता अर्कोमा फेरि 400 रुपियाँ किलो, 400। ल 24 कोटीको माहौल पनि देखाउने भयो भने बिहान बिहान यस्तो जाडो त पहेँट लाउनु पर्ने भएछ कि पहेँट तरकारी भेट्न ए साह्रो साह्रो भएछ। यो 24 कोटी है, यो देखेको चाहिँ बिहान बिहान बबाल छ नि। बिचको रोडतिर चाहिँ म जानु पर्दैन त्यही भएर, तर म देखाइदिन्थेँ तपाईँहरूलाई। मौला कालकी हस्पिटल यो ठुलो भवनमा थियो कि यसमा थियो, यो देखेको भवनमा अहिले सरेर अनि उता पुगेछ। उतातिर ठ्याक्क म सुरुमा भिडियो स्टार्ट गर्थेँ त्यतातिर पुगेछ क्या अहिले।
मामा भान्जाको
हात कामेको यार भन्दाको, ए किन हो यस्तो? ल नयाँ लुक छ है साथीहरू मेरो। अब यहाँ मामा भन्दैन भान्जाले हानिदिएको, मामा त जहिले यस्तै हो।
यता उजालै आएन यार।
ए भान्जाले हानेको म अहिले भान्जालाई पनि देखाउँछु। के आयो कपाल काट्ने आयो क्या फेरि, को आयो?
भान्जाको छोराछोरी।
ए त्यस्तो हो, लु भयो बबाल भयो भन्छ
ए एकदम खतरा छ त।
चकाचक। ल हात कामेको यार भन्दाखेरि यता मामा बुढा ल पोचिदिनु नि त, कहाँ रौसी खाने देखाएको हो र? यस्तो यस्तो गरेर मोबाइल समाएको। ए यहाँ आयो भन्छ कपाल काटिदिने मान्छे। अहिले म गएर युट्युबमा हालिदिन्छु अहिले बेलुका, आज बेलुका। तर यहाँको सिलिङै बवाल छ क्या, तर मलाई मन परेन कि त्यही बेस्ट। बनाएन, गएर बनाउने हो बल्ल, भर्खर ड्युटीबाट गएर आएको कि।
खाना के
यता है भान्जा मेरो कपाल काटिदिनु मान्छे, कपाल काटिदिने यिनीहरूको चाहिँ।
आलु खाँदैन।
ए यहाँ मुनि रहेछ, यहाँ अलिअलि तल उतिले के यसले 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 तल तल